लालकुमारी डाँगी डोल्पाको ठुलीभेरी नगरपालिकाको केन्द्र जुफाल नजिकै डाँगीको सयौं बोटको स्याउको बगैँचा छ। घरबाट केही टाढा रहेको स्याउको बगैँचाबाट स्याउ ल्याएर जुफालमा बेच्छिन्। जुफालमा हवाई विमानस्थल भएकाले आन्तरिक र बाह्य पर्यटकले थोरै भए पनि स्याउ खरिद गरिदिन्छन्। लालकुमारीले बगैँचाको स्याउ टिपेर घरमै राखेकी छिन्। प्रति किलो 50 रुपैयाँका दरले स्याउ बेच्छिन्। उत्पादन भएको स्याउ नबिकेर कुहिएर फाल्नु पर्ने पो हो कि भन्ने चिन्ता छ।
हामीलाई त यो स्याउ त्यत्तिकै एकातिर दुःख गर्छु, एकातिर घरमा ल्याएर अनि कुहिएर जानुभन्दा सरकारले के गरिदियो पुरै अनि अलिकता दुःख गरेको स्याउबाट आएको पैसाले केही जीवन उपार्जन गर्न सकिन्थ्यो भन्ने लागिरहेछ। अनि अब यो बेकारको दुःख मात्रै एकातिर एकातिर स्याउ कुहिएर जान्छ।
डाँगीको परिवारको मात्रै होइन, अधिकांशको गुजारा स्याउ बिक्रीबाटै चलेको छ। तर स्याउ बिक्री सोचे अनुसार नहुँदा गुजारा चलाउनै गाह्रो छ। सरकारले बजार व्यवस्थापनमा चासो नदिँदा डोल्पाका किसानको स्याउ खेर गइरहेको छ।
बजार चाहिँ बजारको व्यवस्थापन नभएर अलि समस्या छ। त्यही नै हो हामीहरूको अब सबदेखि ठुलो कुरा यो चिकित्सकहरूले मेहनत गरेको चिज त्यसै सडेर जानु भन्दा बजार व्यवस्थापन सरकारले गरिदियो भने हामीलाई चाहिँ धेरै राम्रो।
सडक सञ्जालमा जोडिएकाले जुम्लाका स्याउले बजार पाइरहेको छ, तर डोल्पामा उत्पादित स्याउ भने बजार अभावमा खेर गइरहेको छ र किसान स्याउ खेतीमा आत्मनिर्भर हुन सकेका छैनन्।